नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। धेरैजना सर्मिसहरूको एउटा जिज्ञासा के थियो भने शिक्षक सेवा आयोगद्वारा विज्ञापन हुने माध्यमिक तह र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2083 को विज्ञापन कहिले हुन्छ भन्ने जिज्ञासा थियो र उक्त विज्ञापन भइसकेपछि चाहिँ परीक्षा कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ र परीक्षामा सहभागी हुनको लागि चाहिँ कुन कुन विषय कति पढेको हुनुपर्छ भन्ने जिज्ञासाहरू थियो। आज उक्त विषयमा हामी सम्पूर्ण जानकारी सहित छलफल गर्नेछौँ। यदि यहाँहरू सबैजना यो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युटुब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, ताकि भोलिका दिनहरूमा यहाँहरूलाई शिक्षक सेवा आयोग सम्बन्धी, लोक सेवा आयोग सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ यस युटुब च्यानल मार्फत सबैभन्दा छिटो र छरितो ढङ्गमा चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब कुराकानी गरौँ हामी विषयवस्तुतर्फ। शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तह र माध्यमिक तहको अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको विज्ञापन चाहिँ यही भदौ र असोजको बीचमा माध्यमिक तहको विज्ञापन हुनेछ र त्यसको परीक्षा चाहिँ विज्ञापन भइसकेपछि परीक्षा त्यही बेला नै परीक्षा मिति प्रकाशन गरिनेछ र नतिजा चाहिँ परीक्षा सकिएको 15-16 दिनमा नै अर्थात् यो असोज कार्तिकतिर चाहिँ त्यसको नतिजा प्रकाशन गरिन सक्ने सम्भावना हुन सक्छ। अनि अर्को जिज्ञासा चाहिँ यहाँहरूको के रहेको थियो भने विज्ञापन भइसकेपछि कुन विषय पढेकाले कति पढेकाले कुन तहको परीक्षा दिन सकिन्छ भन्ने जिज्ञासाहरू पनि रहेको थियो। यसको लागि यहाँहरूलाई सिधा भाषामा भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरूले शिक्षाशास्त्रमा चाहिँ अथवा एजुकेसन फ्याकल्टीबाट चाहिँ तपाईँहरूले कक्षा 12 अथवा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले निम्न माध्यमिक तहको अर्थात् आधारभूत तहको शिक्षक लाइसेन्सको परीक्षा दिन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँहरूलाई 50वटा प्रश्नहरू मात्रै सोधिन्छ, जुन चाहिँ अब्जेक्टिभ्स मात्रै हो, त्यसमा लिखित हुँदैन। सेफ ओएमआर सिटमा तपाईँहरूले नेगेटिभ मार्किङ पनि हुँदैन। त्यसरी तपाईँहरूले प्लस टूमा एजुकेसन पढेको भए तपाईँहरूले दिन सक्नुहुन्छ। र अरू विषयबाट अरू फ्याकल्टीबाट चाहिँ तपाईँहरूले यदि प्लस टू गरेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले शिक्षाशास्त्रमा अर्थात् 1 इयर बिएड गर्नुपर्ने हुन्छ, त्यसको लागि छुट्टै कोर्स गर्नुपर्ने हुन्छ। 1 इयर बिएड गरिसकेपछि पनि तपाईँहरूले म्यानेजमेन्टमा, सोसियोलोजीमा अर्थात् ह्युम्यानिटिजमा जुनसुकै विषयमा तपाईँहरूले पढेको भए तापनि 1 इयर बिएड गरिसकेपछि तपाईँहरूले आधारभूत तहको पनि दिन सक्नुहुनेछ। र अर्को कुरा रहेको छ माध्यमिक तहको लागि चाहिँ तपाईँहरूले जुनसुकै विषयमा एजुकेसन मात्रै होइन कि बिबिएस होस्, त्यसपछि अनि म्यानेजमेन्ट अथवा यो सोसियोलोजी होस्, जुनसुकै विषयमा तपाईँहरूले यदि स्नातक तह ब्याचलर पास गरेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूले माध्यमिक तहको परीक्षामा फारम भरेर लाइसेन्सको परीक्षा दिन सक्नुहुनेछ र पछि आयोगमा तपाईँहरूले सोही अनुसार विषय पनि छनौट गर्न सक्नुहुनेछ। र यो अहिले चाहिँ ठ्याक्कै यो खुल्ने समय चाहिँ यही समयमा थियो, साउनमा नै, योभन्दा अघिल्लो वर्ष साउनमा विज्ञापन गरिएको थियो र यो वर्ष चाहिँ किन ढिला भयो भने चाहिँ अहिले यो शिक्षक सेवा आयोगमा चाहिँ पदाधिकारीहरू जुन यो शिक्षक सेवा आयोगको हाम्रो अध्यक्ष लगायतका पदाधिकारीहरू चाहिँ अहिले हाम्रो रिक्त रहेको अवस्था छ, त्यस कारणले अहिले हाम्रो विज्ञापन हुनाले अलिकति ढिला भएको हो। तर यो रिक्त पदमा चाहिँ पदपूर्ति भइसकेपछि यहाँहरूले आशा गरौँ अथवा योहरू चाहिँ निश्चित हुनुहोला कि शिक्षक लाइसेन्सको विज्ञापन हुनेछ। आशा छ यो भिडियोमा मैले हजुरहरूलाई व्यक्त गर्न खोजेको विषयवस्तुमा यहाँहरूले सायदै प्रश्न हुनुभयो होला। यदि भिडियो मन परेमा चाहिँ कृपया लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी, शिक्षक लाईसेन्स, शिक्षक सेवा आयोग सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव र जानकारी भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। बाँकी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले यहाँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु, शिक्षक सेवा आयोगको, लोक सेवा आयोगको महत्त्वपूर्ण सूचनाहरूको लागि चाहिँ यस रुटिन अफ एजुकेसनमा जोडेर साथ दिनुहोला। र शिक्षक लाइसेन्सको तयारीमा रहनुभएको सम्पूर्ण सर्भिसहरूले चाहिँ यो युटुब च्यानलको लाइभ सेक्सनमा यहाँहरूले सम्पूर्ण भिडियोहरू, योभन्दा अघिल्लो सालमा हामीले तयारी गरेका भिडियोहरू चाहिँ धेरैवटा सेटहरू हामीले तयारी गरेका थियौँ, त्यो सेटहरू सम्पूर्ण मैले लाइभमा सेभ गरेर राखेको छु, पोस्ट गरेको छु। त्यो पनि यहाँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। त्यसमा पनि आफ्ना विषयवस्तुका प्रश्नहरू कमेन्ट गर्न सक्नुहुनेछ। र बाँकी शिक्षक सेवा आयोगका लागि नमुना सेटहरू र शिक्षक लाइसेन्सका लागि नमुना सेटहरू पनि मैले भिडियोमा यो युटुब च्यानलमा पोस्ट गरेको छु। यहाँहरूले समय मिलाएर हेर्नुहोला। आजको लागि यति नै, बाँकी भिडियोमा आउने नै छु। हवस् त, धन्यवाद, नमस्कार।